दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा विशेष जानकारी। आज कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै एमाले आज काठमाडौँमा शक्ति प्रदर्शन गरिरहेका छन्। त्यसै क्रममा भर्खरै ओली र महेश बस्नेतमाथि ढुङ्गा प्रहार, यसबारेमा नि विशेष जानकारी। त्यसैगरी अहिलेकै सप्लायरबाट 7 लाखवटा पासपोर्ट किन्न सरकारले विभागलाई दियो स्वीकृति, यसबारेमा नि विशेष जानकारी। त्यसैगरी निर्वाचन आयोगमा 10 नयाँ दल दर्ता, 27 प्रक्रियामा सुनिश्चित, यसबारेमा नि विशेष जानकारी। त्यसैगरी महाधिवेशन विवाद मिलाउन कांग्रेस शीर्ष नेताहरू छलफलमा। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेबारे एकदमै खुसीको खबर, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी रवि लामिछाने रिहा हुने सम्भावना धेरै छ। त्यसैगरी राष्ट्रपति पौडेलद्वारा नेपाल विशेष सेवा आदेश जारी, यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाई तुरुन्तै जोडिनुहोला, ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। त्यसैगरी समय अवधिभर हामीसँगै जोडिनुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसैगरी आज कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै बैठक आज दिउँसो 1 बजे केन्द्रीय कार्य समिति सानेपा बस्ने लगायतको पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। त्यसैगरी उनका अनुसार बैठकमा केन्द्रीय कार्य समिति पदाधिकारी, संसद अन्तिम सदस्य र 7वटै प्रदेशका सभापतिहरूलाई बोलाइएको छ। मङ्सिर 4 गतेका लागि बोलाएको बैठक स्थगित गरी आजका लागि बोलाइएको थियो। गत असोज 27 गतेदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा पार्टीमा 18औं महाधिवेशनको निम्ति मिति तय गर्न मतभिन्नता देखिएपछि बैठक पटक पटक स्थगित हुँदै गइरहेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिए पनि अनौपचारिक छलफल गरी सहमतिको प्रयास गर्ने यो बैठक बोलाइएको हो। त्यसैगरी महामन्त्री द्वय गगन कुमार थापा र विष्णु प्रकाश शर्मा लगायतका नेताहरू आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघिकै पुसभित्रै महाधिवेशन सक्नुपर्ने बताइसकेका छन् भने सभापति शेरबहादुर देउवाले पक्षका नेताहरूले निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने अडानमा छन्। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एमालेको प्रतिगामी षड्यन्त्रका विरुद्ध सुरु गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। बागमती प्रदेश कमिटीले आयोजना गरेको एमाले प्रतिगामीमा आज शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा आयोगले गरेको हो। त्यसैगरी जनसभालाई एमाले शक्ति प्रदर्शनको रूपमा उठाउँदै आएको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मुख्य माग रहेको आज जनसभा आयोगले गरेको छ। त्यसैगरी एमालेको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार भदौ 23 र 24 गतेको विध्वंसपछि संवैधानिक रूपमा प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभाको विघटन गरिएको विरोधमा वडापालिका जिल्ला तहबाट परिचालन कार्यक्रम गरिरहेको जानकारी दिए। त्यसैगरी उनका अनुसार काठमाडौँ उपत्यकामा भने आज प्रदर्शन गर्न लागेको हो। त्यसैगरी गत असोज 31 गते सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठक गरी जनपरिचालनको निर्णय अनुसार कार्तिक 22 गते देशभरिका वडाहरूमा एमाले वडा भेला गरेको थियो। त्यसैगरी 27 गते सबै पालिकाहरूमा पालिका स्तर ल्याएर र कार्तिक 21 गते सबै जिल्लाहरूमा जिल्ला स्तरीय जनसभा आयोगमा आयोजना गरिसकेको छ। त्यसैगरी आजको कार्यक्रमपछि पहिलो चरणको जनपालिका चरण सम्पन्न हुन्छ। त्यसैगरी गौतमले भने यसपछि मङ्सिर 27 र 21औं महाधिवेशनको उद्घाटनका क्रममा फेरि काठमाडौँमा विजंस जनसभा गर्नेछौँ। गौतमका अनुसार एमाले नेता कार्यकर्ता जनसङ्गठन सम्पर्कमा सम्बद्ध कम्युनिटीका तर्फबाट निकाल्ने ल्याए प्रदर्शनको मागमा जम्मा हुनेछन्। त्यसैगरी प्रदर्शनीहरूमा मार्गबाट रूपान्तरण प्रक्रियामा गर्ने भूतकृत मण्डल मार्फत आम सभाहरू परिवर्तित हुने गौतमले बताएका छन्। त्यसैगरी जनसभालाई अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने छन्। त्यसैगरी एमाले शुक्रबार नेसनल भोलिन्टियर प्रेस पुष्पराज श्रेष्ठ नेतृत्वको केन्द्रीय कमान्डर घोषणा गरेको थियो। त्यसैगरी काठमाडौँको माइतीघर स्थित कार्की वनकोटीमा आयोजना कार्यक्रममा एमाले जनसङ्गठन सम्बद्ध स्वीकृतका संयोजक भानुभक्त ढकालको 21 सदस्यीय केन्द्रीय काठमाडौँमा घोषणा गरेको हुन्। त्यसैगरी सरकारले अन्तरिम अवधिका लागि 7 लाख थना विद्युतीय राजधानी खरिद गर्ने भएको छ। मन्त्री परिषद बैठकले नयाँ सम्झौता अनुसार राजधानी जारी नहुन्जेलसम्मको अन्तरिम अवधिका लागि हालकै आफूतिरको तर्फबाट कम्पनीसम्म भेरिएसन आदेश मार्फत राजधानी खरिद गर्न विभागलाई स्वीकृत प्रदर्शन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश्वर खरेलले जानकारी दिए। त्यसैगरी बैठकले बङ्गलादेशको दक्कनमा यही मङ्सिर 10 र 11 गते हुने नेकपाको बङ्गलादेशको ऊर्जा क्षेत्रको संयुक्त कार्य समिति तथा संयुक्त सञ्चालको समितिको सातौं बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चौधरी नेतृत्वको प्रतिनिधि सभा मण्डललाई सहभागी हुन स्वीकृत प्रदर्शन गरेको छन्। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यक्षको 2082 जारी गरेका छन्। राष्ट्रपति पौडेलले शुक्रबार मङ्सिर 7 मा उक्त आदेश जारी गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिएका छन्। त्यसैगरी कोइरालाका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 144 को उपधारा 1 मा बमोजिम मन्त्री परिषदहरूको सिफारिसमा उक्त आदेश जारी गरेका हुन्।